आधारभूत विद्यालय 1 सुन्दरबस्ती भरतपुर 14 चितवनमा शुद्ध खानेपानी हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ।
ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी आधारभूत विद्यालय 1 सुन्दर बस्तीमा हेल्पिङ ह्यान्डको सहयोग एवं ग्रामीण महिला विकास केन्द्रको आयोजनामा शुद्ध खानेपानी हस्तान्तरण कार्यक्रम मा सहभागी हुँदैछौँ र यस कार्यक्रमलाई औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु। आजको यस शुद्ध खानेपानी हस्तान्तरण कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यसै विवश अध्यक्ष खिमलाल भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि वडा प्रतिनिधि वडा सदस्य चन्द्रमणि पौडेलज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि अधिकारीज्यू कार्यक्रम संयोजकज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका संस्थापक सदस्य तथा पूर्व अध्यक्ष गङ्गाबहादुर गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रामीण महिला विकास केन्द्रका फिल्ड अफिसर कृष्ण सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विवेश सदस्य मैना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सदस्य सन्धि रसाइलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणकै लागि यसै विद्यालयका प्रधानाध्यापक सूर्यराज बराज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रमलाई म जोड्न चाहन्छु। यसै विद्यालयका विवेक सदस्य विकास नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन गर्ने क्रमलाई जोड्न गइरहेको छु र यस विद्यालयका सहायक प्र सुइन्दा रेग्मीज्यूलाई पनि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यसै विद्यालयका सम्पूर्ण तहगत इन्चार्जहरूलाई पनि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यसै विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारी मित्रज्यूहरूलाई र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो विद्यालयमा हेल्पिङ ह्यान्डको सहयोग एवं ग्रामीण महिला विकास कार्यक्रमको आयोजनामा शुद्ध खानेपानी कार्यक्रम हस्तान्तरण कार्यक्रम भएको छ। यस कार्यक्रममा हाम्रो विद्यालयलाई अति नै आवश्यक परेको थियो शुद्ध खानेपानीको। मेरो व्यक्तिगत तर्फबाट एवं विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी।
खानेपानीको बारेमा प्रश्न पारिदिनु हुनका लागि ग्रामीण महिला विकास केन्द्रका कार्यक्रम संयोजक ताराप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। नमस्कार आदरणीय सबैजनामा। यस कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समिति अध्यक्ष खिमलाल भट्ट सर, त्यसै गरी प्रमुख अतिथि वडा सदस्य आदरणीय चन्द्रमणि पौडेल सर। आजबाट हजुरहरूको सम्पत्ति हो, हजुरहरूले जगेर्ना गर्नुपर्नेछ र यसैलाई आधार बनाएर अन्य कार्यक्रमहरू पनि आउने सम्भावना भएमा हामी सधैँ तत्पर हुनेछौँ र यहाँ हेड सरसँग र स्कुल व्यवस्थापनसँग हामी सधैँ नजिक भइरहनेछौँ। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you.
अब हामी संयुक्त रूपमा हस्ताक्षर एग्रिमेन्ट पेपरमा हस्ताक्षरमा जोडिन गइरहेका छौँ। हस्ताक्षर कार्यक्रमलाई अगाडि बढाउन चाहेको छु। यो शुद्ध खानेपानी हेल्पिङ ह्यान्ड र ग्रामीण महिला विकास केन्द्रको संयुक्त आयोजनामा बनेर अहिले विद्यालयलाई हस्तान्तरण गरिरहनु भएको छ र हस्ताक्षर कार्यक्रम विद्यालय पक्ष र हेल्पिङ ह्यान्ड र ग्रामीण महिला विकास केन्द्रको संयुक्त रूपमा हस्ताक्षर कार्यक्रम भएको छ। अबदेखि यो सम्पत्ति विद्यालयले ग्रहण गरेको छ र उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको छ। यसको लागि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो धाराको शुद्ध खानेपानीको चाहिँ हामीले संरक्षण गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
हेल्पिङ ह्यान्डको सहयोग एवं ग्रामीण महिला विकास केन्द्र RWDC को आयोजनामा आज आधारभूत विद्यालय 1 सुन्दरबस्ती भरतपुर 14 चितवनमा शुद्ध खानेपानी हस्तान्तरण कार्यक्रम विद्यालय समितिका अध्यक्ष खिमलाल भट्टज्यूको अध्यक्षता र वडा सदस्य चन्द्रमणि पौडेलज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ र संस्थाको तर्फबाट कार्यक्रम संयोजक ताराप्रसाद अधिकारी र फिल्ड अफिसर कृष्ण सापकोटा लगायत समितिका सदस्यहरू उपस्थित हुनुहुन्थ्यो।
विद्यालयको तर्फबाट प्रज्यू, अध्यक्षज्यू, वडा सदस्यज्यूले हस्ता एग्रिमेन्ट पेपर दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद विद्यालय तर्फबाट। धन्यवाद।
शुद्ध खानेपानी हस्तान्तरण कार्यक्रममा ग्रामीण महिला विकास केन्द्रका तर्फबाट कार्यक्रम संयोजक ताराप्रसाद अधिकारीज्यूले शुद्ध खानेपानीका बारेमा र समग्र संस्थाको बारेमा जानकारी दिनुभएको थियो।
स्कुल प्राङ्गणमा एउटा शुद्ध खानेपानीको एउटा धारा सम्पन्न गरेर स्कुललाई आज हस्तान्तरण गर्नुभएको छ। यसले पक्कै पनि अहिलेको परिस्थितिमा शुद्ध खानेपानी र मान्छेको स्वास्थ्यलाई मध्यनजर गरेर जुन एउटा संस्थाले यति एउटा महान राम्रो कार्यक्रम गरेको छ, कार्य गरेको छ, त्यसको प्रति भरतपुर महानगर वडा नम्बर 14 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आयोजनामा सहयोग गर्ने साथीहरूप्रति म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँ जस्तो एउटा सामाजिक कार्यमा लागेको संस्थासँग जोडिएर भरतपुर महानगर वडा नम्बर 14 तपाईँ सधैँ नजिक भएर कार्यहरू कामहरू गर्ने पनि म एउटा वचनबद्धता व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
शुद्ध खानेपानी व्यवस्थापनको लागि जुन हाम्रो आधारभूत विद्यालय सुन्दर बस्तीलाई विशेष अग्रस्थानमा राखेर यो व्यवस्थापन गरिदिनु भयो, म ग्रामीण महिला विकास केन्द्र लगायत यो हेल्पिङ ह्यान्डलाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि विद्यालयले थप सहयोगको अपेक्षा राखेको छ र यो जुन हस्तान्तरण भइराखेको छ संस्थाबाट, यो हामी पूर्ण रूपमा विद्यार्थीको लागि प्रयोजनका लागि चाहिँ हामी 100% यसलाई चाहिँ संरक्षण गर्ने, सदुपयोग ल्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। संस्थापक सदस्य एवं पूर्व विद्यालय समिति अध्यक्ष गङ्गाबहादुर गौतमज्यूले शुभकामना एवं धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो।
रञ्जित विक
कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य चन्द्रमणि पौडेलले कार्यक्रमको खुलेर प्रशंसा गर्नुभएको छ। आगामी दिनमा वडाबाट हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
विद्यालयका संस्थापक सदस्य एवं पूर्व अध्यक्ष गङ्गाबहादुर गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू बौद्धिक सरकारले अलिकति ध्यान दिनुभयो भने यहाँ न्यून स्तरीयका वर्गका विद्यार्थी पनि पढ्ने भएको नाताले तपाईँहरूले ध्यान दिनुहुनेछ र आगामी कार्यक्रम यस्ता कार्यक्रम तपाईँहरूले सधैँ स्कुललाई नभुलिदिनु होला भन्ने आभार व्यक्त गर्दै मेरो दुई शब्द धन्यवाद।
यो संस्था आफूमा एउटा सहयोगी संस्था हो। यो संस्थाले विभिन्न स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा विभिन्नहरू मुलुकका धेरै ठाउँहरूमा यसले आफ्नो कार्यक्रम गर्दै आइरहेको छ। आज खुसी लागेको छ, सुन्दर बस्तीको यो स्कुल परिसरमा पनि एउटा शुद्ध खानेपानीको धाराको आवश्यकता थियो। त्यो आवश्यकताको तपाईँहरूले परिपूर्ति गरिदिनु भएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट सहयोगी संस्थाको साथीहरू, आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
र हाम्रो हेड सरले यति दुःख गरेर कसलाई भनेर हुन्छ, कहाँ गएर हुन्छ, तपाईँहरू जस्तो सहयोगी मनका धनीहरूलाई, त्यो संस्थालाई, सहयोगी संस्थालाई भेट्नु भएछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले यो कार्यक्रममा तयारी गरिदिनु हुने आदरणीय हाम्रा टिचर मित्रहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि सबैलाई सम्झाउन चाहन्छु। प्रक्रिया हामी कहाँसम्म ल्याइदिनु भयो, शुद्धिकरण गरेर खानुपर्छ। हामीलाई पानीको खाइन्थ्यो पानी त अहिले धेरै प्रगति भएको छ, तर त्यो प्रगतिभन्दा पनि अझ शुद्धिकरण गरेर खाने जुन यो तपाईँहरूले हामीलाई मौका दिनुभयो, यस्ता राम्रा संस्थाका साथीहरूलाई तपाईँहरूको आफ्ना कति काम छन्, आफ्ना जागिर होलान्, आफ्ना अन्य पेसा होलान्, तर तपाईँहरूले सामाजिक रूपले आफू खटिएर भोलिन्टियरको रूपले यसरी पढे लेखेका साथीहरू, धेरै ज्ञान भएका साथीहरू, तपाईँका अरू अपर्च्युनिटिजहरू पनि धेरै भएका साथीहरूले यसरी सामाजिक रूपले हामीलाई सम्झिनु, हाम्रो बालबच्चालाई सम्झिनु भयो, आभार प्रकट गर्दछु।